हाम्रा त हामीले मनी छैन, हामीले दिए कसरी खाने यो गरौँ।
हेलो फोटोग्राफर
हाम्रो त भिडियो नै।
राम्रो बनाउनु।
ल त केले भन न।
भयो।
होइन, यही हो त्यो पर्ने माटाले टान्ने हो अहिले त।
फेरि उडाउँदा भयो।
त नि बिहाल्छ, यो ठुलो हुन्छ क्या अहिले माटाले टान्ने।
होइन, ठुलो ठुलो भन्नाले चाहिँ मैले बढाएको होइन नि त, खर्चको नि त। ए, मैले खर्चको खै।
यता नारायण देवदारू।
जाँदा ए राजेन्द्र, तैँले नसक्ने केटाहरूलाई भन्छ त। कसो कोही छैन, कहाँ गएर? दाउरा साउरा चिरा न स्वामीका केटा काम।
भक्तजनों के संकट क्षण में दूर करे। ओम जय जगदीश हरे। जो ध्यावे फल पावे, दुख विनसे मन का, प्रभु दुख विनसे मन का। सुख संपत्ति घर आवे, धन संपत्ति घर आवे, कष्ट मिटे तन का। ओम जय जगदीश हरे। माता पिता तुम मेरे, शरण कहूँ किसकी, प्रभु शरण कहूँ किसकी। तुम बिना और न दूजा, प्रभु बिना और न दूजा, आशा करूँ किसकी। ओम जय जगदीश हरे। तुम पूर्ण परमात्मा, तुम अंतर्यामी, प्रभु तुम अंतर्यामी। पार ब्रह्म परमेश्वर, पार ब्रह्म परमेश्वर, तुम सबके स्वामी। ओम जय जगदीश हरे। तुम करुणा पालन करता, प्रभु तुम पालन करता। मैं सेवक तुम स्वामी, मैं सेवक तुम स्वामी, कृपा करो भरता। ओम जय जगदीश हरे। तुम हो एक अगोचर सबके प्राणपति, प्रभु सबके प्राणपति। किस विध मिलूं दयामय, किस विध मिलूं दयामय, तुमको मैं कुमति। ओम जय जगदीश हरे। दीनबंधु दुख हरता, तुम रक्षक मेरे, प्रभु तुम रक्षक मेरे। अपने हाथ उठाओ, अपने हाथ बढ़ाओ, द्वार पड़ा तेरे। ओम जय जगदीश हरे। विषय विकार मिटाओ, पाप हरो देवा, प्रभु पाप हरो देवा। श्रद्धा भक्ति बढ़ाओ, श्रद्धा प्रेम लगाओ, संतन की सेवा। ओम जय जगदीश हरे। जय जय शिव ओंकारा स्वामी हर भज शिव ओंकारा। ब्रह्मा विष्णु सदा शिव चराचर अनन्तनाथ महादेव आराधाङ्गे गौर। हरि ओम शिव हर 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 महादेव। शिवजी की आरती प्रतिदिन जो गावै स्वामी निस दिन भलि गावै। भजत शिवानंद स्वामी रटत हरिनंद स्वामी मन इच्छा फल पावै। हरि ओम शिव हर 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 महादेव। चन्द्रादित्यौ च धरणी मित्र अग्नि तथैव च त्वमेव सर्वज्योतिंसि तेन नीराजयाम्यहम्। एकै थान गर्नुहोस्, आरती राख्नु। जलेन शीतलीकरणं पुष्पै देवताभिवन्दनम् हस्ताभ्याम् आत्मनिवेदनम् शोकसन्तापरन्तार्थ दुःखदारिद्र्यमेव च इदमर्घमया दत्त्वा जातवेद नमोऽस्तु ते। ल आरती राख्नु होला, फुल लिएर पुष्पाञ्जली। हरि ओम जनेन दिव्यमयजन्त देवा तानि धर्माणि प्रथमान्यासन्न ते हनागमहिमानः सजन्त यत्र पूर्वे साध्याः शान्तिदेवाः। हरि ओम गणानां त्वा गणपतिगुं हवामहे प्रियाणां त्वा प्रियपतिगुं हवामहे निधीनां त्वा निधिपतिगुं हवामहे। वसो मम आहमजामि गर्भधम त्वमजासि गर्भधम। हरि ओम अम्बे अम्बिके कालिके न मानयति कश्चन ससत्यसकः सुभद्रिकां काङ्केलवासिनीं। हरि ओम कृष्णेन रजसा प्रथमानो निवेशयन्नमृतं रजञ्च हिरण्ययेन सविता रथेन देवो जाति भुवनानि पश्यन्। हरि ओम नमः साय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च। हरि ओम इदं विष्णुर्विचक्रमे त्रेधानि दधे पदं समोढमस्य पाकुसुरे स्वाहा। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते। हे भित्रभित्र घुमाऊ है। श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण भित्रका भित्र नारायण नारायण श्रीमन्नारायण नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण। श्रीमन्नारायण भगवानको आफ्नो आफ्नो थानबाट गरे हुन्छ कि?
काँक्रा उत्यो तिमीहरू हुन्थ्यो तिमीहरूको।
त्यही हो, हिजो तिम्रो लागि त मलाई दिन मन लाग्थ्यो, तिमीहरूलाई हिजै चिया नि पकाएन।
बेलुका
हिजो बेलुका कहाँ चिया पकाएन?
भनेको भर्खरै।
जम्मै वाला नि पत्ता
हिजो म निदाइहालेँ, तिमीहरूलाई काम बिगारिहाल्यो।
होइन, हामीले भात खाँदा उहाँ 10 बजे थियो, अनि सबैलाई गाह्रो भएपछि
त्यही त घर ठेगाना आएर
अरूलाई त उठेर त्यो घर ठेगाना आउनुभएकोहरूलाई
श्रवण गर्नुहोला। ओम गम गणपतये नमः। ओम गम गणपतये नमः। श्री गणेश पुराणम क्रीडाखण्ड अत चतुर्पञ्चाशदुत्तरशततमोऽध्यायः। ऋषय ऊचुः।
किं विष्टं सोमकान्तेन विमानवर्तिना नग तद्वयं श्रोतुमिच्छामो वयं सर्वमशेषतः। सूत उवाच गच्छता व्योममार्गेण पृष्ट्वा दूतमहात्मना वाराणसी स्थितानं तु गणेशान महात्मनां नामानि परिवाराणां तानि न शृणुता नगाः। राजोवाच दूता वदन्तु कृपया विश्वेश परिवारकान् गणेशन् मम कास्नेन स्मरण सर्वसिद्धिदान्। दूता ऊचुः कथयाम समासेन विशेषवर्णे गतान् गणेशान् क्रमशो राजन् शृणु सर्वभयापहान्। दुर्ग विनायको धार्क भीमचण्ड विनायको देहली गणपश्चात तथो दण्ड विनायकः वाचवाणी सर्वविघ्नहरणोथ विनायकः प्रथमावरणे सिद्ध सिद्धिरूप विनायकः लम्बोदर कूटदन्त शालटङ्क विनायकः कुष्माण्डाख्य चतुर्थस्य पञ्चमो मुण्डसंज्ञकः विकट द्विजसंज्ञस्तु राजपुत्र विनायकः प्रणवाख्यो थापरस्य द्वितीयावरणे स्थिताः वक्रतुण्ड एकदन्त त्रिमुखस्य विनायकः विघ्नराज चतुर्थोत वरदस्य विनायकः पञ्चास्यस्य वरशात्र हेरम्बस्य विनायकः मोदकप्रिय इत्येव तृतीयवर्णे स्थिताः विनायको भयप्रद श्रीमतुण्ड विनायकः कोणिताक्षचापरस्य क्षिप्रप्रसाद संज्ञकः चिन्तामणिरिति ख्याको दन्तास्त विनायकः प्रचण्ड चाप्यपरस्यो दण्डमुण्ड विनायकः चतुर्थाभरणे केय अष्टावेति विनायकाः स्थूलदन्तो द्वितीयस्तु कलिप्रिय विनायकः चतुर्दन्तो द्वितुण्डस्य ज्येष्ठो गजविनायकः कालाख्य च तथा गेयो नागेशाख्यो परोऽपि च पञ्चमाभरणे गेय अष्टावेति विनायकाः मणिकर्ण विनायक आशासेखि विनायको यक्षाख्यो गजकर्णाख्यो चित्रघण्ट विनायकः सुमङ्गलस्य मित्राख्य एते षष्ठ विनायकाः मोद प्रमोद सुमुखो द्रुमुखस्य विनायकः गणपाख्यो थापरस्य तथा ज्ञान विनायकः सप्तमाभरणे गेय तथा द्वार विनायकः अविमुक्तोष्टमो यत्र मोक्षदूत विनायकः अन्यो भगीरथाख्यो हि हरिश्चन्द्र विनायकः कपर्दीति वरो ज्ञेय तथा बिन्दु विनायकः। एतेषां मरणं नित्यं सर्वकामफलप्रदं प्रातरुत्थाय यश्चैतान् पठते शुद्धमानसः न तस्य विघ्न विघ्नं हि कुर्वन्ति सर्वकर्मसु। एकैकनाम्ना राजेन्द्र दुर्भावि तण्डुलैरपि तिलैः समिधलैः चैतान् पूजयेत् भक्तिमान् नरः असाध्यं साधयेत् कार्यं सर्वत्र विजयी भवेत्। आयुष्यं पुष्टिमारोग्यं प्राप्नुयात् धनमुत्तमम्। इदं ते कथितं सर्वं यद्यपि पृष्टं त्वया नृप तूष्णीं ययुर्देवदूता ततो धाम निजं मुदा। सूत उवाच इदं तत्कथितं विप्रा विशेषवर्णं मया इदानीं कथयिष्यामि पुराणस्य फलश्रुतिं। जय जय श्री गणेश पुराण उत्तरखण्डे 56 विनायक वर्णनं नाम 54 उत्तरशततमोऽध्याय। श्री हरये नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय सत्यविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। जय बोलो गजानन भगवान को, सिद्धि विनायक भगवान को, श्री गणेश पुराण ज्ञान महायज्ञ को। ओम गम गणपतये नमः। सूत उवाच जन्म मृत्यु न तस्यातं पुराणस्य संश्रयाद एकसो बहु स्याद् यद्यस्य श्रवणं द्विजाः न शक्नुतमलं वक्तुं शेषपद्मासनावपि यददाति कुरुक्षेत्रे सोमसूर्यगृहे नरः यमवारसहस्राणि विप्रेभ्यो भक्तिभावतः तदस्य श्रवणात् पुण्यं प्राप्नुयात् भक्तिमान् नरः। यज्ञानं सङ्गजातानं सर्वेषां दक्षिणावतां फलं कस्तूलयामास पुराणश्रवणस्य च। पुराणश्रवणस्यास्य पुण्यं तस्माद् विशेषवद् व्रतानां जलदानानां तत्र का गणना मता। कोटिकन्याप्रदानानां गोदानानां सहस्रशः तत्पुण्यं कोटिगुणितं श्रवणादस्य जायते। चतुर्णामपि वेदानां सङ्गानां पठनात् सदा शास्त्राणां व्याकृतिर्वापि सदा सस्यवनादपि तत्पुण्यं कोटिगुणितं तदस्य श्रवणाद् भवेत्। भारतस्य पुराणस्य सम्पूर्णस्य श्रवादपि यत्पुण्यं कोटिगुणितं तदस्य श्रवणाद् भवेत्। यस्य गेहे गणेशस्य पुराणं लिखितं भवेत्। न तत्र राक्षसा भूता प्रेताश्च पूतनादयः ग्रहा बालग्रहा नैवं पीडां कुर्वन्ति करीचित्। तद्गृहं हि गणेशेन रक्ष्यते सर्वदा स्वयम्। इदं पुराणं शृणुयात् पूजयेद् वा समाहितः तस्य दर्शनतः भवन्ति पतिता नराः। ब्रह्मादीनां मुनीनां च मान्यो भवति मानवः। उद्धूतये स भुवनं तुष्टो दद्यन् महत्पदम्। अष्टसिद्धि समाप्नोति श्रवणात् प्रत्यहं नरः। न दारिद्र्यं समाप्नोति न सङ्कटं नरः क्वचित्। ईप्सितं समवाप्नोति पद्मादिं च निधीनपि। कल्पद्रुमकामधेनु निधि चिन्तामणिस्तदा तस्य अवश्य त्वमभ्येति सोऽपि वन्द्यो भवत्यपि। जारणं मारणं स्तम्भ उच्चाटनमथापि च अस्य स्मरणमात्रेण निरस्तं स्यात् क्षणेन। गणेश निकटे स्थित्वा पुराणं शृणुयान्नरः। महापापाद्विनिर्मुक्तं त्रिबालहत्ययापि च सान्निध्यमाप्नुयादन्ते गणेशस्य न संशयः। श्रुतोऽपि मध्ये संस्थाप्य ब्राह्मणान् शृणुयादिदं कर्मेण लभते वर्णान् वैश्य क्षेत्रद्विजाह्वयान्। नित्य नैमित्तिकर्माभ्यास चितो यः शृणुयादिदं कर्मसात् पुण्यमाप्नोति गणेशस्य प्रसादतः। भाद्रशुक्लचतुर्थ्यां यः कृत्वा मूर्तिं महीमयीं मण्डपे तोरणे रम्ये सम्पूज्य परमादराद। पुराणं शृणुयात् सद्य तस्य तुष्टो विनायकः। ददाति निखिलान् कामानन्ते मोक्षं च विघ्नपः। स्तोत्राणि च यावन्ति तावन्ति प्रतिहं नरः। पठते यदि यो भक्त्या स सिद्धस्य न संशयः। असाध्यमपि यत् किञ्चित् तेषां पाठं लभेन्नरः। अनुष्ठानविधानेन मासमात्रं जपेत्तु यः। ब्राह्मणान् भोजयेत भक्त्या सोऽपि तन्मयता वियद। ऋषय ऊचुः कथमस्य सर्वात् पुण्यं येन केन प्राप्तं पुरा नघ। तन्न संसमहाभाग पृच्छतां सुतनन्दन। सूत उवाच शृण्वन्तु मुनयः पूर्वं कश्चिन्मूको भवन् मुनिः। ब्रह्मलोकं गतो कस्माल्लोमाशो यदृच्छया नमस्कृत्य च लोकेशमुपविष्ट तदाज्ञया पूजितः परया भक्त्या लोमशोथा ब्रवीद् विधिं। लोमश उवाच व्यासाय कथितं देव पुराणं पुण्यवर्धनं गणेशस्य महाभाग तन्मे वक्तुमिहार्हसि। ब्रह्मोवाच शृणु लोमश यत्नेन सर्वपापहरं शुभं पुराणं हि गणेशस्य काममोक्षप्रदं नृणां। सूत उवाच ततः स कथयामास ब्रह्मा स्वीयेन यामतः लोमशाय गणेशस्य पुराणं काममोक्षदं मुखेन नादलुब्धेन श्रुतं भक्त्याखिलं तु तद्। ततः स वागीश्वरवद प्रोवाच भारतीं मुनिः। आदित्य पाठतः कृत्वा श्रावयामास चेतरान् भुक्त्वा भोगान् यथा कामान् पुत्रान् पौत्रान् अवाप्य च अन्ते जगाम परमं धाम गणेश्वरं शुभं। पुनः शृण्वन्तु मुनयः इतिहासं पुरातनम् इक्ष्वाकुकुलसम्भूतो राजा शुद्धात्मकः शुचिः। यज्वा दानप्रदो नित्यं स्वाध्याय परमोर्या आख्यात सर्वधर्माणां प्रजानां पालने रतः। षष्ठं च भागी लोकानामान्य प्रियतरोऽपि च विख्यात त्रिषु लोके तु गुप्ता संवरणविदः। अनवद्य सपुत्रास्य पुत्र्या इष्टिमाहरद शाङ्गं च दक्षिणामन्नदानेषु विहितां ततः। न लेभे सन्ततिं राजा हरिवंशमता शृणुत पूजयित्वा जानन्ति वाचकं परितोष्य च। वस्त्रधेनु हिरण्याद्यैः रत्नमूलफलादिभिः ततोऽपि न भवत् पुत्रो दैवानमूकस्तु तद्गृहम्। समायात स विख्यातो गणेशाख्यपुराणविधे स्थापित प्रार्थयित्वा च राज्ञा संवरणेन सह। श्रुत्वा पुराणं तद्भक्रात् गणेशाख्यं मुदा नृपः। तदन्ते तोषयामास मुकुन्दं द्विजपुङ्गवं रत्नमुक्ताफलैर्वस्त्रैर्भूषणैः हेमनिर्मितैः। लेभे ततकुमारं च गणेशे तत्परो भवद। भुक्त्वानेकसुखान् प्राप गणेशं पदमुत्तमं। भगिनी तस्य बन्ध्यासीत् 30 वर्षारजस्वला यथाकालं भवत्येव श्रुत्वा तस्या च सन्ततिं। गणेशाख्यपुराणस्य श्रवणा सर्वाजाताञ्च तं मुनिम् आकर्य परिशुश्राव पुराणं तन्मुखाशुभं। लेभे पुत्रं महाशूरं गणेशवदने रता पुत्रान् पुत्रं समावाप्य भुक्त्वा भोगान् मनोहरान्। जगामस गणेशस्य निजधामवसानतः सगरस्य तु पुत्राणामेकः पङ्गुरवुत्सुतः। तेनापीदं सुतं पुण्यं पुराणं लोमशात् पुरा भक्त्या द्वादशवर्षेण विनीतेनाथ भक्तितः। सन्तोष्य लोमशं द्रव्ये ततोऽङ्घ्रिं समवापसः विजयं पुष्टिमायुष्यं प्राणान्ते धाम तत्परः। ॐ गं गणपतये नमः। अष्टादश पुराणानां श्रवणे यत्फलं लभेत् तदेकस्य पुराणस्य गणेशस्य श्रुतिर्भवेत्। काकवन्द्या बहुसुता श्रवणादस्य जायते। स्रवदगर्भा भवेत् विप्रा दृढगर्भा भवत्यपि। मोको वागिशतां याति श्रवणान् मुनिपुङ्गवाः। वेदाध्ययन सम्पन्नो मान्योऽपि द्विजपुङ्गवः।
शूद्रो वैश्यत्वमाप्नोति वैश्य क्षत्रियतां याद क्षत्रियो द्विजतां याति स्मरणादप्यमुष्यैः। कन्या तु लभते चास्याप्येकाध्यायस्य संश्रयाद गुणवन्तं कुलीनं च पतिं साधुं धनान्वितं। जात्यन्तो लभते दृष्टिं पुराणस्यास्य संश्रयाद सर्वतीर्थेषु यः स्नाय नद्या दानानि सर्वशः तत्फलं समवाप्नोति भक्त्या यः शृणुयादिदम्। पञ्चाग्नि साधनं ग्रीष्मे हेमन्ते जलवासनं वर्षास्वाकाशवासं य कुरुते बहुवत्सरं ततः फलं प्राप्नुयान् मर्त्यः संश्रुतेऽध्याय पञ्चके। अग्निहोत्रं सदा यस्तु सेवते भक्तिमान् नरः तत्फलं हि पुराणस्य श्रवणादस्य जायते। एकाङ्गुष्ठेन यत्तिष्ये वर्षाणामयितं नरः दशाध्यायश्रुतेरस्य पुराणस्य तथा फलम् लभते मानवो भक्त्या निश्चितं नात्र संशयः। आजन्म मरणा नित्यं शृणुयान् मानवो भुवि। पुराणं तु गणेशस्य चक्रवर्ती भवेत्तु सः। आजन्म मरणादि यस्तु काशीवासं करोति च तत्पुण्यं लभते मर्त्यो गणेशस्य पुराणतः। सहस्रं माघमासस्य य प्रयागे सहस्रं माघमासान् य प्रयागे स्नाति मानवः तत्फलं लभते मर्त्य पुराणस्यास्य संस्रवाद। गोमती सङ्गमे यद्व स्नानं भक्त्या करोति यः तत्फलं कोटिगुणितं लभते चास्य संस्रवाद। गणेशस्य पुराणं यः शृणुयाद् भक्तिमान् नरः न वयं तस्य शूलात्तु वज्राक्ष चक्रिचक्रतः। इदं वः कथितं सर्वं पुराणं च सविस्तरं सम्पूर्णो महिमा वक्तुं न शक्यो वर्षकोटिभिः। ब्रह्मणः षण्मुखेनापि शेषेणापि मुनीश्वराः यस्माभिः परिपिष्टं यद् सर्वपापप्रणाशनं सर्वकामप्रदं भुक्ति मुक्तिदं पुण्यवर्धनं। गणेशस्य परेशस्य नानालीलाधरस्य च वक्त्रे श्रोत्रो रगहरं किमन्यत् श्रोतुमिच्छथ। यसो भनौँ है अन्त्यको एकचोटि। गणेशस्य अनि साह्रो परेशस्य नाना लीला धरस्य च
धरस्य च
वक्त्री श्रोत्रो रगहरं किमन्यत् श्रोतुमिच्छथ।
रगहरं किमन्यत् श्रोतुमिच्छथ।
गणेशस्य
गणेशस्य परेशस्य
परेशस्य नानालीला धरस्य च
नानालीला धरस्य च
वक्त्री श्रोत्रो रगहरं किमन्यत् श्रोतुमिच्छथ।
वक्त्री श्रोत्रो रगहरं श्रोतुमिच्छथ।
गणेशस्य परेशस्य नानालीलाधरस्य च वक्तृश्रोतो रगहरं किमन्यत् श्रोतुमिच्छथ। जय जय श्री गणेश पुराणे क्रीडाखण्डे फलश्रुति निरूपणं नाम 55 उत्तरशततमोऽध्याय। श्री हरये नमः। श्री गजाननार्पणमस्तु। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाम्नाशिति यज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। अनया पाठय श्री गजाननः प्रियतां नमः। सुपुत्रो धनं सुपुत्र पत्नी पुत्र भवन्तु। जय बोलो गजानन भगवान को, भक्तवत्सल भगवान को, श्री उमा महेश्वर भगवान को, श्याम सुन्दर भगवान को, श्री गणेश पुराण ज्ञान महायज्ञको। सबैले भनौँ त अब उच्च स्वरमा है त भगवानको नाममा। जय बोलो गजानन भगवान को, श्री गणेश पुराण ज्ञान महायज्ञको, भक्तवत्सल भगवान को। हरि आयौँ शरण, आयौँ शरण गजानन भगवानलाई नमो नमः। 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 आयौँ हुँदैन। नभुल्नु भनेको के हो? भगवत नाम जप्नु, भगवत कीर्तन गर्नु, भगवत स्मरण गर्नु, एउटै पनि समय खाली नबिताउनु। सबैभन्दा ठुलो हानि त्यही हो रे क्या। यो मानव देह दुर्लभ, ए दुर्लभ मानव देहमा पनि कति बेला मरिने हो, कति बेला शरीर छोडेर जाने हो निश्चित छैन। फेरि यति बेलै मर्छु, यही समयमा मर्छु भन्ने ज्ञान भए त अझै यति दिन छन् गरे भगवानको नाम जपौँला भन्ने हुन्थ्यो। यति बेला मर्छु भन्ने नै थाहा छैन। त्यसै कारणले भगवत चिन्तन, भगवत नाम, भगवत स्मरण गर्नुपर्दछ। मानव देह भनेको त मणि हो, मणि। यो मणिलाई चिन्न सकिएन भने यो त्यसै खेर जाँदछ। एउटा गुरुकुल रहेछ, त्यो गुरुकुलमा गुरुले शिष्यहरूलाई पढाउँदै पढाउँदै धेरै शिष्यहरूलाई निकाल्नुभयो। निकालिसकेपछि एउटा ग्वालबाल थियो, एउटा सामान्य गाउँको व्यक्ति पनि गुरुकोमा पढ्न जान पर्यो भनेर पढ्न गएछ। पढ्न गइसकेपछि गुरुले बाबुलाई भन्नुभयो, बाबु अब संसारमा पढेर कहिले सकिन्छ र? पढेर मैले सकेँ, मैले जाने भन्यो भने त्यसले केही नै जानेन अरे। जसले जाने भन्यो त्यसले केही नै जानेन भन्छ शास्त्र, जसले जानेन भन्यो उसले जान्यो। किन त जानेर सक्ने संसारमा केही पनि छैन, कसैले जानेर सक्दैन। त्यसै कारणले बाबु अब धेरै कुरा छन्, जाऊ गाई चराऊ, गाईको सेवा गर, गौ सेवा गर भनेर गौ सेवामा लाउनुभयो। 2-4 वर्ष गाई सेवा गर्यो, गुरुको वचनलाई शिरोधार गर्दै गर्दै। अब गुरुले भन्नुभयो, बाबु सारा शास्त्रको सार यही हो, यो राम यो शब्दलाई जप जाऊ भन्नुभयो, पठाइदिनु भयो। यही हो पढ्न पर्ने, जप्न पर्ने भन्नुभयो। गुरुको सङ्गत गरेको दियो, धोती पाटा कस्यो, तिलक चन्दन गर्यो, गाउँमा आफ्नो घरतिर गयो। गुरुले दिएको मन्त्र जप्छु भनेर राम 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 त्यही मन्त्र जप्न लाग्यो। यसो भोलिपल्ट बिहान भयो, त्यो धोती लाएको तिलक लाएकोलाई देखेपछि अर्का व्यक्तिले ए राम राम बाबा भन्यो। उसले विचार गर्यो, होइन मैले 12 वर्षसम्म गाई सेवा गरेर गुरुसँग पढेर पाएको मन्त्र केवल राम, आज यो घरमा बसेको गोठालाले केही नजान्नेले पनि त्यही मन्त्र भन्यो, गुरुले मलाई ठगे, यो राम्रो मन्त्र दिया रहन्छ। शङ्का उठ्यो हजुर, अब कहाँ जान्छ? गुरुको निकटमा गयो। जाँदा बित्तिकै गुरुले बुझ्नुभयो, किन त त्रिकालदर्शी महापुरुषहरूले पहिल्यै मनको कुरा थाहा हुन्छ। आउँदा बित्तिकै बाबुलाई भन्नुभयो, बाबु तिमीले भनेको कुरा सही हो, म तिम्रो कुरा पछि सुन्नेछु, मलाई एउटा अपरजन्ती एउटा कुरा छ, त्यहाँ नजिकै एउटा केही छ, मैले पोको पारेर राखेको छु त्यो कपडामा, त्यसलाई खोल र मलाई पैसा चाहिएको छ, यो बजारमा गएर त्यसलाई चाहिँ बेचेर आउनु, त्यसलाई सोध्दै सोध्दै जानु, त्यसको मूल्य कति पर्छ, अनि धेरै मूल्य परेछ भने त्यसलाई चाहिँ यहाँ काम छ, घरमा खर्च छ त भण्डारा गर्नु छ भनेर शिष्यलाई बताउनु भयो। गुरुले भनेको माने, शिष्य जाँदछन्। गएर यसो झोला सोला खोजेर यसो पोको पारेको एउटा डल्लो फेला पारे, अलिअलि चम्किने खालको जस्तो डल्लो छ, त्यही डल्लोलाई लिएर बजारतिर जान्छन्। बजारमा जाँदा सागका मुठा बेच्ने रहेछन् व्यापारी। तिनैलाई गएर भन्छन्, हे व्यापारीजी, गुरुले पठाउनु भएको यसलाई कति रुपियाँ पर्छ यो डल्लोलाई, योबाट कति सागका मुठा पाइन्छन् भन्नुहोस् त भनेर सोद्धा यसो हेरेको राम्रो चम्किन्थ्यो गरे, अलिअलि टल्किने खालको भएको हुनाले घरमा गए केटाहरूले खेलाउलान्, योबाट चाहिँ दुईटा सागका मुठा दिन्छु भन्यो। दुईटा सागका मुठा भनेर लेखेर अघिल्तिर बढ्यो। थोरै अघिल्तिर जाँदाखेरि भाँडा पसलमा पुग्यो। भाँडा पसलमा गएर पनि भन्छ, यसलाई कति रुपियाँ पर्छ, योबाट कति के पाइन्छन् भनेर सोद्धा बाबु यसलाई धेरै त पर्दैन, 200 रुपियाँ पर्छ भनिदिए। कति? 200 रुपियाँ दिन सक्छु मैले, जसबाट एउटा कराई सराई केही वस्तु पाइन्छ ल भन्दा दुईटा सागका मुठा 200 रुपियाँ लेखेर अघिल्तिर बढ्यो। चाँदी पसलमा पुग्यो। चाँदी पसलमा गएर त्यहीलाई देखाउँछ, जो त्यही ढुङ्गो जस्तो छ गरे, अत्यन्त चम्किने छ, के आउँछ भन्दा योबाट चाहिँ 2 किलो मैले चाँदी दिन सक्छु भन्यो। अलि जानेको रहेछ ल, हेर्नुहोस् यो त टल्किन्छ, रातिमा पनि अलिअलि बल्दो रहेछ भन्यो। फेरि 2 किलो चाँदी लेखेर सुन पसलमा गयो। सुन पसलले हेऱ्यो, ओहो यो त राम्रो रहेछ, म 2 किलो सुन दिन्छु। तैपनि 2 किलो सुनमा पनि बेचेन। त्यहाँबाट अघिल्तिर बढ्दै बढ्दै जाँदा राजासम्म पुग्यो। राजालाई गएर भन्दाखेरि राजाको महलमा एउटा मणिलाई जान्नेवाला व्यक्ति रहेछ। मणिमा चाहिँ पारङ्गत भएको व्यक्तिले यसो हेर्दाखेरि त यो त पारस्कर मणि पो हो त। उसले के भन्छ, यो मणिसँग हाम्रो यो ब्रह्माण्डमा नाप्ने कुरा पाउने कुरा केही पनि छैन, यो मणि यो राज्यभन्दा यो ब्रह्माण्डभन्दा पनि ठुलो कुरा हो।
भन्ने कुरा थाहा पाएपछि त्यो कुरा लेखेर गुरुको निकटमा आउँदछ र गुरुलाई आएर भन्न लाग्यो, गुरुजी वस्तु यही हो, मणि यही हो, तर यही मणिलाई दुईटा सागका मुठाले पनि नदिनेका व्यक्तिले दुईटा सागका मुठामा बेचिदिन्थ्यो। त्यहाँबाट थोरै अघिल्तिर बढेको 200 रुपियाँ पाइयो, 2 किलो चाँदी, 2 किलो सुन र राम्रो व्यक्तिकोमा जाँदाखेरि यो ब्रह्माण्डमा योसँग पाउने कुरा केही पनि रहन्छ भनेपछि गुरुलाई आज ती शिष्यले भनेपछि शिष्यलाई गुरुले बताउनु भयो, बाबु मैले यो मणि दिएर तिमीलाई ज्ञान यो दिएको, यो मणि भनेको यो आत्मा हो, हाम्रो शरीर भनेको के हो? मणि हो। योभन्दा ठुलो मणि संसारमा अर्को केही पनि छैन। संसारमा सबै कुरा किनेर पाइन्छ, यो शरीर किनेर पाइँदैन है। कति धनी बनाउनु भएको छ भगवान्ले हामीलाई। हाम्रो हात कति अमूल्य छ, हाम्रो मृगौला कसैले माग्यो भने हामीले दिन्छौँ, करोडमा माग्यो भने दिँदैन है, अरबमा मागे पनि दिँदैन। कति महँगो चिज छ हामीसँग। यस्ता किमूल्य कमूल्य भगवान्ले के गर्नुभएको छ, हामीलाई चिज दिनुभएको छ। र यस्तो दुर्लभ देव दुर्लभ मानव चोलालाई पाएर संसारमा खानको लागि पिउनको लागि यिनै बालबच्चा यही संसारमै मात्र घुमिलियो भने नि त्यो मणि लगेर साउसँग बेचे जस्तो भयो। मणिको महत्त्व नबुझेर दुईटा मुठा साउसँग मणि सकिन्छ। त्यसै कारणले यो मानव देह अत्यन्त दुर्लभ छ। यस्तो दुर्लभ मानव देहलाई प्राप्त गरेर के गर्नु? सत्सङ्ग गर्नु, परोपकार गर्नु, धर्म कर्म गर्नु। किन त यहाँको लागि मात्र नभएर उहाँको लागि हो। जुन दिन यो शरीर छुटेर जाँदाखेरि पनि आनन्द आओस् रे, उहाँ गएर पनि खाने वस्तु राख्नको लागि जो कर्म गरिएको छ त्यसको लागि यो मानव देह दुर्लभ भएको हुनाले यस्तो मानव देहलाई प्राप्त गरेर के गर्नु? खाली नबस्नु, भगवत नाम जप्नु, भगवत चिन्तन गर्नु भन्नको लागि नै भगवान गणेशले मुसोलाई वाहन गराउनु भयो। मुसो के गर्छ? खाली बस्छ? बस्दैन। काम नपाए बाती काट्नु, त्यही भएर भनेको बाती काटेर हुन्छ कि माला बनाएर हुन्छ कि नाम जपेर हुन्छ कि कीर्तन गरेर हुन्छ कि मन भगवानतिर लगाउनु, यसैद्वारा उद्धार हुन सक्दछ भनेर भगवान गणेशले के गर्नुभयो? मुसालाई वाहन गराउँदै गराउँदै जानुभयो। सारा देवगणहरूले आएर परमब्रह्म भगवान गणेशको स्तुति गर्छन्। भगवान, यो सिन्दुरासुर नाम गरेको असुरले त बर्बाद गरायो, अब बस्न सक्ने अवस्था छैन, छिटो कल्याण गर्नुहोस् भनेर स्तुति गरेपछि भगवान गणेश मुसोमा आरूढ भएर गजानन रूपलाई धारण गर्दै गर्दै युद्ध मैदानतिर प्रस्थान गर्नुभयो। त्यो सिन्दुरासुर नाम गरेको असुरले नाना प्रकारका सैनिक पठाउनु, भगवान गणेशले ती सारा सैनिकलाई कल्याण गर्दै गर्दै जानुभयो। त्यो असुरको र भगवान गणेशको युद्ध भयो। युद्ध हुँदा हुँदै भगवानले विशाल रूपलाई धारण गर्नुभयो। सिन्दुरासुर असुरको गलामा समाउनु भयो। समाइसकेपछि उसले रगतलाई वमन गर्दै गर्दै एक मुक्का प्रहार गर्नुभएको थियो। सिन्दुरासुर गोविन्दाय नमो नमः। जय बोलो सिन्दुरासुर उद्धारकारी भगवानको श्री गजानन भगवानको।
जय हो, जय जय हो।
तत्पश्चात सारा देवगणहरूले भगवान गणेशको के गर्न लाग्नुभयो? जय जयकार गर्न लाग्नुभयो। हरि जय जय हो, जय जय हो, गजानन भगवानको जय जय हो, जय जय हो, जय जय हो, गजानन भगवानको जय जय हो।
जय जय हो, जय जय हो, गजानन भगवानको जय जय हो, जय जय हो, जय जय हो, गजानन भगवानको
गजानन भगवानको, भक्तवत्सल भगवानको।
जय हो, जय
यसरी भगवानले यो सिन्दुरासुर नाम गरेको असुरलाई वध गर्दा त्यसबाट केही रगतका बुँदहरू भुइँमा गिरेका थिए, केही भगवानमा गएर परेछ। परेपछि त्यही बिचमा माता पार्वती आउनुभयो भगवान शिवलाई लिएर। अनि भगवान गणेशलाई त्यो शिरमा लागेको त्यो सिन्दुर जस्तो त्यो रगतलाई देखेपछि माता पार्वतीले भन्नुभयो, बाबु कति राम्रो सुहाएको, तिमीलाई त टिको भन्नुभएछ। भनेपछि भगवान गणेशले भन्नुभयो, मेरी आमालाई सबैभन्दा प्यारो यो लाग्यो भने आजबाट मलाई यो अत्यन्त प्यारो हुनेछ यो सिन्दुर भनेर भगवान गणेशले के गर्नुभयो, आशीर्वाद दिनुभयो आमाको प्रसन्नको लागि। भगवान गणेशले त्यही दिनबाट सिन्दुरलाई पनि प्रिय वस्तुको रूपमा स्वीकार गरेर भगवानलाई सिन्दुर अर्पण गर्नाले सारा मनको कामनाहरू पुरा हुने, धन सम्पत्ति ऐश्वर्य सारा प्राप्त हुनको लागि भगवानले यसरी आशीर्वाद दिएर जानुभयो। त्यही दिनबाट भगवानलाई सिन्दुर पनि के भयो, प्यारो भयो। यसरी पूजाका वर्णनको बारेमा बताउनु भयो। कति कुरा प्यारो रहेछ, दुबो प्यारो, भगवानलाई शमी प्यारो, पारिजात प्यारो, आँख प्यारो, अपमार्ग प्यारो, तत्पश्चात गएर सिन्दुर प्यारो, 21वटा लड्डु भगवानलाई साह्रै प्यारो। त्यसमा पनि जाम्बु फल अझ प्यारो का, जामुन भनिन्छ नि। गजाननं भूतगणादिसेवितं कपित्थ जाम्बु फलचार भक्षणं।
कपित्थजम्बो फलचारुभक्षणं।
जाम्बु फल के छ भगवानलाई साह्रै प्यारो। जाम्बु सुगरको के हो, औषधि हो नि। सबैभन्दा ठुलो औषधि के हो? सुगरको औषधि जाम्बु फल हो। त्यसै कारणले भगवान गणेश कति वैज्ञानिक छ के श्लोक, लड्डु खाएपछि सुगर बढ्छ है होइन, गुलियो हुन्छ नि। अब त सुगरलाई कन्ट्रोल गर्नको लागि जाम्बो खानु भनेर श्लोकै भन्यो, गजाननं भूतगणादिसेवितं कपित्थ जाम्बो, कपित्थ फल र जाम्बो फल ग्रहण गर्ने, कपित्थ जाम्बो फलचार भक्षणम। यसलाई यो फल ग्रहण गरेपछि रोगलाई पनि निर्मूलन, त्यो पनि भगवान गणेशलाई प्यारा हुन्। यसरी भगवान गणेशले के गर्नुभयो, सारालाई कल्याण गर्ने प्रतिपादनको बारेमा जब उद्धार गरिसकेपछि सारा देवगणहरूले भगवान गणेशलाई फुल वृष्टि गरेर स्वागत गर्नुभयो। सत्कार गर्दै गर्दै जाँदा वरेण्य नाम गरेका राजालाई थाहा भयो, मेरै घरमा भगवानले अवतार लिएर आउँदाखेरि पनि म जस्तो दुष्ट, म जस्तो पापीले बुझ्न नसकेर जङ्गलमा लगेर भगवानलाई छोडिदिए, म कस्तो पापी भनेर भगवान गणेशको शरणमा आएर घुक्क घुक्क रुन लागे वरेण्य राजा। राजाले भन्छन्, हे प्रभु, मबाट ठुलो भुल भयो, मबाट अपचार भयो, अब हजुरले मलाई केही चाहिँदैन, केवल मुक्ति मार्गको बारेमा बताउनुहोस्। के भन्नुभयो? मुक्ति मार्गको बारेमा मलाई बताउनु, कसरी मेरो मुक्ति हुँदछ, मैले भगवानलाई कसरी पाउन सक्दछु, हजुरले बताइबक्सियोस् भनेर आज्ञा गरिसकेपछि आज मुक्ति हुनको लागि वरेण्य नाम गरेको राजालाई भगवान गणेशले स्वयं के गर्नुभयो, गीताको ज्ञान दिनुभयो। जय बोलो गणेश गीता वर्णन महिमाको, भक्तवत्सल भगवानको।
जय हो, जय हो।
अब गणेश गीताको बारेमा यहाँ ज्ञान दिँदै हुनुहुन्छ। जसरी श्रीमद् भगवत गीता छ, त्यस्तै गणेश गीताको पनि ठुलो वर्णन छ। भगवान गणेशले नै वरेण्य नाम गरेको राजालाई सिन्दुरासुर असुरलाई वध गरेपछि गीता ज्ञान दिनुभयो। भगवानले गाएको हुनाले जसलाई गीता भनियो। संसारमा अरूले लेखेको भन्दा आफै बोलेको के हुन्छ, पाएको हुन्छ। भगवान कृष्ण बोलेको गीता र भगवान गणेश बोलेको गीता केही विभेद छैन, उही गीता हो। केवल भगवत गीतामा 700 श्लोक छन् र गणेश गीतामा 400 श्लोक छन्, केवल 300 श्लोक फरक हुन् र बताउन खोजेको अर्थ लगभग लगभग उस्तै उस्तै छ। जसमध्येमा 11 अध्यायमा गणेश गीताको बारेमा के गराउनु भयो, बोध गराउनु भयो। सबैभन्दा पहिलो सांख्य योगको बारेमा यहाँ बताउनु भयो। सांख्य र योग दुईटा चिज छन्। सांख्य भनेको ज्ञानको नाम हो र योग भनेको जोडिनु। युजुर योगे धातुबाट योग बन्दछ। भगवान गणेशसँग ज्ञानले जोडिनु भन्न खोजेको। ज्ञानले जोडियो भने पनि त्यसको मुक्ति हुन्छ। ज्ञानले जोडिन सकिएन, भक्तिले जोडियो भने पनि भक्ति योग बन्दछ, मुक्ति हुन्छ। अथवा कर्मद्वारा भगवानसँग जोडियो भने पनि कर्मयोग। यिनी तीनवटा योगबाट व्यक्तिको मुक्ति हुन सक्छ। ज्ञानबाट ज्ञानयोग, कर्मबाट कर्मयोग र भक्तिबाट भक्ति योग। ज्ञान, कर्म र भक्तिबाट चाहिँ भगवानलाई पाउन सकिने भएको हुनाले ज्ञान योगको बारेमा यहाँ प्रतिपादन गर्नुभयो। अब ज्ञान कस्तो त?
भन्दा स्वर्गसम्म जानको लागि जति पनि कर्म गरिन्छन्, जति पनि शास्त्रले बताउँछन्, त्यो ज्ञान पूर्ण ज्ञान होइन।
हेलो।
पूर्ण ज्ञान त्यो हो जहाँ गएपछि फर्केर आउन पर्दैन। यहाँ यही बताउनु भयो, यामिमां पुष्पितं वाचं प्रशसन्ति श्रुतिरितां त्रयी वादरता मूढा ततोन्यम मन्वते पिज। 33औं श्लोकमा बताउनु भयो। त्रयी भनेको वेदहरूले पनि फल कामनाको लागि धेरै बताएका छन्। यो कर्म गरेपछि यो पाइन्छ, यो कर्म गरेपछि यहाँसम्म जान पाइन्छ भनेर बताएका छन्। मुक्ति हुन्छ भनेर बताउने शास्त्र छैन। त्यसै कारणले ती जति पनि शास्त्रले मुक्ति बिना बताएका जति पनि छन्, तिनैमा वाद गरेर भुल्नेवाला व्यक्ति के हुन्? मूढा भनेका मूर्ख हुन्। किन त मानव देहद्वारा मुक्ति हुन पनि सकिन्छ। स्वर्ग आदिसम्म जानको लागि, ब्रह्मलोकसम्म जानको लागि त धेरै कर्म गर्न पर्दैन, तर मुक्तिको लागि यो मानव देह हो। कुर्वन्ति सततं कर्म जन्म मृत्यु फलप्रदम स्वर्गैश्वर्यरता ध्वस्त चेतना भोग बुद्धय। त्यसै कारणले कर्म, ज्ञान, भक्ति जति पनि छन् नि, यीभन्दा पनि माथिको कुरा हो मुक्ति भन्ने कुरा। यज्ञेन दानेन तपसा नाशकेन ब्राह्मणो विविदिशन्ति। वेदमा दुईवटा खण्डहरू छन्, उपनिषदहरूमा दुईवटा ब्रह्मसूत्रलाई विभक्त गर्नुभयो। पहिला कर्मकाण्ड बन्यो र पछि गएर ब्रह्म मीमांसा र उत्तर मीमांसा र पूर्व मीमांसा दुईटा बनेका छन्, जसमध्येमा ब्रह्मसूत्रलाई व्याख्या गरेर पुराण बनेका हुन्। पहिलो ब्रह्मसूत्र हो अथातो कर्म जिज्ञासाबाट प्रारम्भ भयो। अब कर्मलाई जानिन्छ भनेर कर्मको बारेमा लेख्दै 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 जाँदा ठुलो मीमांसा बन्यो। त्यो कर्मले पनि पार पाउन नसकिएपछि कर्म गर्दै गर्दै गएपछि बल्ल ब्रह्मलाई जान्ने इच्छा हुन्छ। अथातो ब्रह्म जिज्ञासा ब्रह्मसूत्र बल्ल प्रारम्भ भयो। अथ भनेको कर्म ज्ञानाद अनन्तरम ब्रह्मणो जिज्ञासा ब्रह्म जिज्ञासा उत्पत्तिर्भवति, ब्रह्म जान्ने इच्छा प्रारम्भ हुन्छ। कर्म नगरेसम्म ब्रह्मलाई जान्ने इच्छै आउँदैन। त्यसै कारणले यज्ञ गर्नु, व्रत गर्नु, तीर्थ गर्नु भनेको भगवानलाई जान्ने इच्छा गराउनको लागि चित्त शुद्धिका कारण मात्र हुने हो। जसरी कालो कपडालाई धोएर चाहिँ मैलो कपडालाई चाहिँ सुकिलो बनाएपछि जसरी देखिन्छ नि, ऐनामा मैलो लाग्यो भने देखिँदैन नि, आफ्नो अनुहार अघिल्तिर गएर हेर्ने भने पनि ऐनाले देखाउँदैन, त्यो मैलो फालिदिने भने छर्लङ्ग देखाए जस्तै हाम्रो अनादिकालका वासनाहरू छन्, त्यो वासनालाई सिद्धि गर्नको लागि तीर्थ, व्रत, धर्म, कर्म, यज्ञ गरेपछि स्वच्छ हुँदछ अनि बल्ल ब्रह्मलाई चाहिँ बोध गर्न सकिन्छ। कालो कपडामा काला कलमले लेखेर देखिँदैन, देखिन्छ? कालो कपडामा कालैले जति लेखे पनि देखिँदैन। त्यसै कारणले त्यो कालालाई सेतो बनाएर कालाले लेख्यो भने देखिए जस्तै चित्त शुद्धि गर्नु, रजो र तमोगुणबाट माथि उठ्नको लागि कर्म भनेको कर्मबाट पार पाउन सकिँदैन। ज्ञानबाट भगवानलाई बोध गरेर अनवरत चिन्तन गर्नु ज्ञान योगको बारेमा। भक्ति भनेको तैलधारावत अविच्छिन्न सन्तान स्मृति भक्ति। यसरी भक्तिको बारेमा कस्तो भक्ति त भन्दा जसरी गोपिनीहरूले भगवानलाई गर्नुभयो, माता विदुर रानीले भगवान कृष्णलाई जसरी गर्नुभयो, तदपश्चात अम्बरीशले भगवानको जसरी भक्ति गर्नुभयो, तद अनुरूप भगवानको भक्ति गरियो भने यही भक्तिबाट भगवानलाई पाउन सकिन्छ भनेर भक्ति योगको बारेमा बताउनुभयो। योगावृत्ति प्रशंसा योगको बारेमा बताउनुभयो। योगावृत्ति वृष्टि योगको बारेमा प्रतिपादन गर्दै गर्दै गइसकेपछि अब मुक्ति हुनको लागि सबैभन्दा ठुलो साधनको बारेमा बताउनुहुन्छ। तथा तथार्थ सम्भावं पुरयाम्यहमेव तम् अहं सर्वं विजानामि मां न कश्चित् हि बुध्यते यस्मृत्वा त्यजते प्राणान् अन्ते मां श्रद्धयान्वितः स यात्य पुनरावृत्ति प्रसादान् मम भूभुज। हे भूभुज, हे पृथ्वीका राजा, हे वरेण्य राजा, मलाई पाउनु छ भने अन्तिम अवस्थामा के गर्नुहोस्, मलाई स्मरण गर्नु भन्नुभयो। जसलाई सम्झेर मरिन्छ उसैमा परिन्छ। भगवान नारायण हरि शिव भगवत नाम उच्चारण गर्दै गर्दै मरियो भने तरियो, नभए झरियो। झर्ने कि तर्ने? तर्ने हो कि झर्ने हो? यदि तर्ने हो भने अन्ते नारायण स्मृति, भगवानको स्मरण गर्नुले अन्तिम अवस्थामा मर्ने बखतमा हरि हुन् अगाडि, वंशी बजाई मन यो भुलाई, निष्कामनाले दिन रात गाउँ गोविन्द दामोदर माधवैति। भगवानलाई सम्झिँदै सम्झिँदै मरियो भने नि बल्ल तरिन्छ। मर्ने बेलामा जसलाई सम्झियो उही हुनपर्छ। एउटा अजामिल पापी थियो, मर्ने बेलामा छोराको नाम पनि नारायण भनेर उच्चारण गरेको हुनाले तरियो नि, हामीले कथा सुनेको छ नि। अजामिलले नारायण भन्नाले तरियो।
त्यसै कारणले सन्तानको नाम भगवत नाम मर्ने बेलामा हामीले कसलाई सम्झिन्छ उही हुनपर्छ। एकजना भरत नाम गरेका राजा थिए। हाम्रो यही नेपालको भरतपुर, अहिलेको भरतपुर छ नि, त्यही भरतपुरमा भरत नाम गरेका राजाले राज्य गरे, जसबाट अहिले भरतपुर नाम रह्यो। र उनैले शासन गरेपछि भारत भन्ने नाम पर्यो। र भारतवर्ष भनेको उनै भरतले नेपालबाट राज्य गरेका थिए। अहिलेका 8वटा जति पनि देश छन् नि, यथार्थ भारत त हामी रहेको यो नेपाल हो। अहिले पछि भलै उताका बाठा भएर उता भारत गराए पनि, नभए विशेष भारत भरतपुरबाट यिनै राजा भरतले राज्य गरे। तत्पश्चात उहाँ पुलाश्रममा आउनुभयो, यही नजिकै गलेश्वरको नजिकै पुलाश्रममा आएर भगवत आराधना गर्दै जाँदा जाँदै अन्तिम अवस्थामा मृगलाई जलमा डुबेको देखेपछि ल्याएर बचाउँदाखेरि मृगलाई बचाउँदै बचाउँदै जाँदा एक दिन मृग अरू बथानसँग मृग गइसकेपछि मर्ने बेलामा मृग कहाँ गयो भनेर मृगलाई सम्झिँदै सम्झिँदै प्राण त्यागेको हुनाले अन्त्य या मति सागति, अर्को जन्ममा उहाँ पनि प्रारब्धवश मृग हुनुभयो। त्यो शरीरलाई पनि त्यागिसकेपछि फेरि अर्को जन्ममा सुन्दर प्रकारका जड भरत भएर उहाँले भगवानलाई प्राप्त गरेका कथाहरू भागवतमा हामीले सुनेका छौँ। त्यसै कारणले जसलाई सम्झेर मरियो उसैमा परिन्छ। भगवत स्मरणभन्दा ठुलो कुरा केही छैन। एउटा दृष्टान्त याद आयो, मैले धेरै ठाउँमा भन्छु। एउटा गाउँ रहेछ र त्यो गाउँमा एकजना बा रहेछन्। तिनै पिताका 9वटा छोरा रहेछन्, 9वटा, आलिआली हुन् र है, 9वटा सन्तान। फेरि धेरै सन्तान, सबै सन्तान जाहिरे थिए। छोरा पनि जाहिरे, छोरी पनि जाहिरे, बुहारीहरू पनि जाहिरे, सब ठुला ठुला पोस्टमा थिए। अनि धेरै सब जाहिरे है, कोही बैंकका हाकिम छन्, कोही ठुला पोस्टका हाकिम थिए। एउटा एउटा ठाउँमा भएपछि एक दिन राम्रो प्रकारको चाड आएछ, सबैजना घरमा एकत्रित भएछन् र त्यही बिचमा बुवाले भनेछन्, हे बा, अब आज हामी सबैजना एकत्रित भएर बसेका छौँ, त्यसै कारणले हामी यसो घुम्न जान्छौँ भनेर घुम्ने इच्छा गरेछन् है। ध्यान दिएर सुन्नु होला। अनि सबैजना घुम्न जाँदा पितालाई त्यही घरमा गहुँ कुर्नको लागि राखिदिएछ। ए बा, अब हजुरले केही गर्न सक्नुहुन्न, जब पुग्यो 70, जीवन बित्यो कसरी, कसरी गयो कसरी, अब यताउता हिँड्न सक्नुहुन्न, यिनै गहुँ हेर्नु, अब कुटेर लोकल गहुँ हामीले काठमाडौँ साठमाडौँ लगेर खाने हो भनेर बुवालाई के गर्न लागेछन्, गहुँ कुर्न लागेछन्। तत्पश्चात समय बित्दै बित्दै गयो, चर्का घाम बढ्दै बढ्दै गए, प्रेसर बढ्यो, तुरुन्त के गरेछन्, बुवा त्यहीँ ढलेछन्। ढलेपछि मुखबाट चाहिँ बा बा भन्ने आवाज आएछ। छिमेकीले सुने, गएर बोलाउँछन्, पानी छर्किँदछन्, केवल दुईटा आवाज आयो, बा कु बा कु भन्ने आवाज आयो। यसो विचार गरे छिमेकीले तुरुन्त छोरालाई फोन गरिदिए, ए छोरा, जेठो एउटा छोराको नाम बालकृष्ण पनि रहेछ, ए बालकृष्ण, बा त यसरी यसरी ढल्नु भएको छ, मुखबाट बा को आवाज आएको छ, वाक्य बसेको छ, आऊ भनेपछि सबै छोरा बुहारीहरू एकत्रित भएर वरिपरि बस्दछन्। त्यही बिचमा छोराहरूले विचार गरे, होइन, मर्न त संसारमा एकचोटि सबै मर्नु हो, तर हाम्रा बाले आजसम्म यति मध्ये धन सम्पत्ति कमाएर उसलाई कति कति दिए भन्ने कुरा तौसुक नबसाइकन बित्ने भयो। अब बुवाले पनि छोरालाई यति धन भनेर बताउनु भएको रहेछ, किन त छोरालाई धन बताइदिने भने पिताका धनले नै मलाई पुग्छ, उसले कमाउँदैन भनेर छोरालाई अभावमै राख्नु भन्छ शास्त्रले। किन त उसलाई अभावमा हुर्काइयो भने उसले धनको महत्त्व बुझ्दछ। त्यसै कारणले पिताले अभावमै हुर्काएका थिए, चाहिएको कुरा दिने, धेरै बदमासी गर्नको लागि नदिने। अब आज बितिहाल्यो भने त ए बा भनेर जेठा छोराले बोलाउँदा बा कु भन्छन्, कतै बालकृष्णले धन लगेको त छैन, 4-5 लाख रुपियाँ उसँग होला नि त उसो। अर्कालाई गएर ऊ भन्दाखेरि ओहो काहीँ कुमार नाम गरेको व्यक्तिले लगेको छैन। अब शङ्का सबैको केमा गयो, पैसामा गयो। कतै बितिहाल्नु भयो भने त करोड करोडको कुरा छ, अलिअलि हो र। अनि छोराहरूले यस्तै परिकल्पना गर्दै थिए। अब बुहारी आजकलका फेरि अझ बाठा हुन्छन् हजुर, पहिला पहिलाकाहरू आजकल त झन् पढेका बुहारीहरू आजकलका शिक्षित हुन्छन्। अनि बुहारीहरूले यसो विचार गर्नुभयो, बा बाठो भएर यो कु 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 भनेको कुमारी बैंकतिर लगेर राख्नुपर्छ, आजकल मान्छेले खान्छन् पैसा, पक्कै बैंकमा राखेका भन्ने परिकल्पना गरे। छोरीहरूलाई आफ्ना बुवा आमाले दुःख नपाइदिए हुन्थ्यो, राम्रो प्रकारले खाइदिए हुन्थ्यो, लगाइदिए हुन्थ्यो भन्ने चेष्टा। ओहो अन्तिम अवस्थामा बा कु कु भनेको कुराउनी खाने मन रहेछ क्या भन्छन् है।
आफ्ना आफ्ना परिकल्पना गरिरहेका छन्। अब तत्पश्चात डाक्टरलाई फोन गरे, ए डाक्टर साहब यस्तो यसरी वाक्य बसेको छ, बिउजाने केही उपाय छैन भन्दा एउटा यस्तो इन्जेक्सन हुन्छ जुन इन्जेक्सन लगाएपछि त्यो वाक्य बसेको छ भने त्यो पुरा हुँदछ, उनी बोल्न सक्छन्, तर धेरै महँगो पर्छ, बीसौँ लाख पर्छ भनेपछि ल हुन्छ त भनेर के गरेछन्, डाक्टरलाई बोलाएछन्। अब 9वटा भाइहरूले सल्लाह गरे, ए कापी ठिक्क पारेर बस है, त्यहाँ बाले कसको नाम भन्नुहुन्छ, कति कति पैसा ल्याएछन् ट्याक्क लेख्न पर्छ भनेर टक्क अघिल्तिर बसेपछि इन्जेक्सन लगाएपछि जुरुक्क बुढा जागेछ। जागेपछि भन्छन्, ए छोरा हो के हेरेर बसेका छौ, त्यहाँ बाख्राले कुचो खायो, कुचो हेर त त्यहाँ, त्यो कुचोलाई ताना कुचोलाई ताना भनेछन्। बुढाबा फुर्लुङ्ग। अब कहाँको धन सम्पत्तिको कुरा हुनु नि, बाख्रोले कुचो खायो भनेर त कुचो निकाल भन्न नआएर अन्तिममा वाक्य बसेको रहेछ। जब कुचो निकालिदिए नि अनि बुढा के भए, फुर्लुङ्ग गए। र अर्को जन्ममा उनलाई के हुन पर्यो, बाख्रो हुन पर्यो, भन्छन्, अझ हुन पर्यो। किन त जीवनै त्यसरी बितेको थियो, पूर्वार्ध जसरी बित्यो नि उत्तरार्ध त्यसरी नै बित्छ। कतिले भन्छ नि ए मर्ने बेलामा अन्तिम अवस्थामा हरिनारायण भने त भइहाल्यो, अन्तिममा नाम जपे हुन्छ नि, अहिलेदेखि के को मरिहत्ते गर्ने भन्छन्, अन्तिममा आउन पर्यो नि, अन्तिममा आइदिए त सजिलो हुन्थ्यो नि। जन्म जन्म मुनि जपत कराही, अन्त राम कहीँ आवत नाही। तुलसीदासले भन्नुहुन्छ धेरै धेरै जन्मको पुण्य गर्दाखेरि पनि अन्तिम अवस्थामा राम भन्न आउँदैन, कृष्ण भन्न आउँदैन। त्यसै कारणले हाम्रो पूर्वार्ध जसरी बितेको छ त्यस्तै हुने भएको हुनाले भगवत स्मरण गर्नु, भगवत चिन्तन गर्नु, भगवत नाम जप्नु, यसैद्वारा कल्याण हुन सक्दछ भनेर वरेण्य नाम गरेका राजालाई सुन्दर प्रकारको भगवान गणेशले यस गणेश गीताबाट ज्ञान दिनुभयो। यस्मृत्वा त्यजते प्राणान् अन्ते मां श्रद्धयान्वित शयात्य पुनरावृत्तिं प्रसादन मम भूभुजः। यं यं देवं स्मरं भक्त्या त्यजति स्वं कले बलं तत्तत् सालोक्यमायाति तत्तत् भक्त्या नराधिप। यं यं देवं, जुन जुन देवलाई स्मरण गर्दै व्यक्ति मर्दछन् उसै धाममा जाँदछन्। त्यसै कारणले भगवत चिन्तन भगवत स्मरणभन्दा ठुलो कुरा केही छैन भनेर वरेण्य नाम गरेका राजालाई यसबाट भगवत गणेश गीताको 10 अध्यायमा प्रतिपादन गर्नुभयो। जय बोलो गणेश गीता वर्णन महिमाको, भक्तवत्सल भगवानको।
जय हो, जय हो।
तत्पश्चात अब समय बित्दै बित्दै जाँदछ। उनै परमब्रह्म भगवान गणेशले सारालाई सान्त्वना दिनुभयो। प्रदान गर्दै गर्दै गीता साथसाथमा भगवान गजानन पनि परमपद जानुभयो। यसरी तीनवटा अवतारको बारेमा बताइसकेपछि तत्पश्चात अब कलियुग आउन लाग्यो। अब कली बढ्न लागिसकेपछि राजालाई बताउनु भयो कलियुग कस्तो हुनेछ त भन्दा, हे राजन, कलीको आयु भनेको 4,32,000 कलीको आयु हुनेछ। कति? 4,32,000। अहिले कति चल्दैछ कली भन्दा बल्ल 5100। अहिले 5100 भएर अघिल्तिर बढ्दैछ, बल्ल सुरु छ कली त। कलीको अन्तिममा त बसिसक्नु हुँदैन। अहिले कली सकिएर धर्म सकियो भने पनि धर्म सकिँदैन भन्छ यो हिसाबले। एकचोटि विश्वभरि धर्म बन्छ, हामीले जति सक्छौँ भने पनि यो धर्म सकिँदैन। अलिअलि बादल लागेको, बिहान बादल लाग्यो भन्दैमा अँध्यारो भयो भन्न हुँदैन। त्यसै कारणले एक समय फैलाउँछ यो धर्म। अहिले विदेशबाट फैलिएको छ नि, हाम्रो यहाँ हराउँदै गएको छ। विदेशीहरूले हाम्रो धर्मलाई प्रचार गरिदिएका छन्, गीता बाँडेर हिँडेका छन्। कृष्णको हरे राम हरे कृष्णलाई त्यहाँका हिप्पीहरू अहिले ह्याप्पी भएर सबैले क्रिस्चियन धर्मलाई त्यागेर अमेरिकामा त 25%ले अहिले हिन्दू धर्मलाई अङ्गीकार गरिसक्यो। त्यसै कारणले विदेशीहरूले अङ्गीकार गर्दै गर्दै जान्छन्, एकला फेरि पुरै बन्छ। र अन्तिम अवस्था यस्तो आउँछ, सारपत्र स्वाहा भन्ने कुरा हराउँछ, सोधा भन्ने कुरा हराउँछ। कली जब बढ्दै बढ्दै गइसकेपछि कलीका चारवटा पाउ हुन्छन्, जसमध्येमा धर्मका चारवटा पाउ मध्येमा तपः, सत्य, दया र दान मध्येमा यी तीनवटा पाउहरू कलीमा सकिसके। अब एउटा पाउ छ, त्यही एउटा पाउमा कली अडिएको छ। अब कलीमा सत्य भन्ने कुरा हराउँछ, दया भन्ने कुरा, दान भन्ने कुरा सारा बिस्तारै बिस्तारै लुप्त हुँदै जानेछन्। यतिसम्म ब्राह्मण वेदरहिता स्नान सन्ध्या विवर्जिता। कस्तो ट्याक्क परेको भविष्यवाणी है। अब यहाँ भन्दाखेरि जति जति भन्यो सबै परिसकेको छ, केही केही हो बाँकी। ब्राह्मण वेदरहिता, ब्राह्मणले कलीमा वेद पढ्दैन थियो। अब आइसक्यो वेद पढ्न पर्ने ब्राह्मण वेद पढेपछि बल्ल ब्राह्मण हुने हो। ब्रह्म अणति इति ब्राह्मण भन्छ। वेद नपढेसम्म त्यसमा ब्राह्मणत्व आउँदैन। तर कलीमा यस्तो रहँदैन, वेद पढ्दैन।
अरू अरू पढ्छन्, आफ्नो पढ्दैनन्। स्नान सन्ध्या विवर्जिता। र कलीमा अरूका त के कुरा छन्, ब्राह्मणले स्नान गर्न छोड्छन्, सन्ध्या छोडिदिन्छन् र यजनम याजनम दानम न करिष्यन्ति गरिष्यन्ति, यज्ञ गर्दैन यज्ञ गराउँदैन, यसबाट जब टाढा रहन्छन्। परापवाद तन्निष्ठ, परापवाद गर्नेवाला कलिका धेरै व्यक्ति हुनेछन्, अर्काको निन्दा गर्नेछन्, विश्वासघात गर्ने खालका सारा प्रकारका व्यक्तिहरू बढ्दै बढ्दै गइसकेपछि महानदी तटे देशे करिष्यन्ति कृषिम जना। अब कलीमा नदी जो हो नि, नदी आफ्नो भूमिलाई मिचेर व्यक्तिले घर बनाउँछन्। ल हेर्नु आएन, यो टक्क मिलाएन। यहाँ के भन्नुभयो? महानदी तिर देशे करिष्यन्ति, कसैले चाहिँ कृषि क्षेत्र बनाउँछन्, गरा बनाएर अनि त्यही सागसब्जी लगाउने, त्यही घर बनाउने, यस्तो खालको कली आउँछ। यो सब नदीमित्र बिच्ने यस्तो खालको अवस्था पनि आउँछ। यो बलि सोप्य बलिनो हरिष्यन्ति धनं बलाद। हुँदै हुँदै जाँदा जाँदै शूद्रम वेदम पठिष्यन्ति। वेद पढ्नुपर्ने ब्राह्मणहरूले, ब्राह्मणले वेद पढ्दैन, शूद्रले वेद पढ्छ। जसले पढ्नै नहुने हो तल्लो जातिले वेद पढ्दछन् र ब्राह्मणले शूद्रको कर्म गर्छन्, शूद्रले ब्राह्मणको कर्म गर्दछन्। क्षेत्रीय वैश्य कर्मानु, क्षेत्रीले वैश्यको कर्म गर्छन्, वैश्यले शूद्रको कर्म गर्दछन्। यसरी सबैजनाहरू पतित हुँदै हुँदै गइसकेपछि सताम निन्दां करिष्यन्ति। कलियुगमा धर्म गर्नेवाला, सत्य राम्रो कर्म गर्नेवाला व्यक्ति। एकजना मूक नाम गरेका लाटा ऋषि थिए, बोल्नै नसक्ने ऋषि। परिभ्रमण गर्दै गर्दै ब्रह्मलोकमा जानुभयो। त्यही ब्रह्मलोकमा लोमश नाम गरेका ऋषि हुनुहुन्थ्यो, जसले यही गणेश पुराणको कथा ब्रह्मलोकमा श्रवण गराउँदै हुनुहुन्थ्यो देवताहरूलाई। लाटा ऋषि पनि त्यहीँ गएर टुचुक।
विद्युदाग्नि तथैव च त्वमेव सर्वज्योतिंसि तेन नीरजयाम्यहम्। मङ्गलाशासन पुरमदाचार्य पुरोगमैः सर्वैः पूर्वैराचार्यैः सत्कृतायास्तु मङ्गलम्। हातमा फुल लिएर पुष्पाञ्जलि गर्नुहोला संक्षेपमा। हरि ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। नमः सवित्रे जगदेकचक्षुषे जगत्प्रसूते स्थितिनाशहेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरिञ्चि नारायण शङ्करात्मने। देवी प्रपन्नाति अले प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सारवक्षस्थलशोभिकौस्तुभं नमामि विष्णुं शिरसा चतुर्भुजं। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभदवासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथं। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धो च सखा त्वमेव, त्वमेव विद्या।